हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। आजको बिदा चाहिँ म रुमदेखि केही टाढा 1-1.5 घन्टाको बाटो हो टाढा चाहिँ म घुमघाममा निक्लिँदैछु। आशा छ भिडियोलाई मन पराइदिनु हुनेछ। सल्लाह सुझाव प्रतिक्रिया दिँदै नयाँ साथीले च्यानललाई सब्सक्राइब अनि भिडियो हेरेर मनोरञ्जन ल्याउनुहुनेछ। कता गइन्छ के गरिन्छ भन्ने भिडियो अन्तिमसम्म हेरेपछि तपाईहरुले थाहा पाइहाल्नुहुनेछ। ल त साथीहरू, भिडियो स्टार्ट गरौँ ल। फाइनल्ली घुम्दा घुम्दै म चाहिँ यो पान्ताई पोडिक्सनमा आइपुगेको छु साथीहरू। 2 घन्टाको लामो यात्रापछि आइपुगेको ठाउँ हो यो। आशा छ भिडियोलाई मन पराइदिनु हुनेछ अनि मेरो भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहुनेछ तपाईँहरूले। म लगायत म चाहिँ यो बाहिरको साथीहरूसँग आएको। यो चाहिँ यस्तो छ बाहिरको मौसम, अहिले चाहिँ एकदमै गर्मी पनि छ बाहिर अनि यो हिँड्न पनि यसरी मिल्नेछ। यहाँनिर यस्तो चाहिँ सब मौसम अनुसार। अब यहाँ चाहिँ अब तपाईँको सुटबुट लगाएर आउनु कुरो होइन, यो चप्पलमै आइरहेछ। अब एकछिनमा उकाल्ने हो जाने हो। र फेरि समुद्र चाहिँ अगाडि यत्रो ठुलो समुद्र देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ अब अहिले चाहिँ हाम्रो भित्रतिर गएर फेरि म अझै कैद गर्नेछु भिडियोहरू। साथीहरू उताबाट आउँदैछन् गाडीबाट झरेर। यसो साथीहरू बनाना बोट म सायद कन्फ्युज नभएसम्म यो ठाउँमा म दोस्रो पटक भयो। यो अर्को ठाउँमा मलक्कामा चाहिँ गएको थियो, यहाँ चाहिँ म फर्स्ट टाइम आएको छु। यहाँ चाहिँ म रेटिङहरू देखाउँछु तपाईँहरूलाई, के के गर्दा कति कति पैसा लाग्छ भन्ने कुरो यहाँ चाहिँ रेटिङ यही छ। बायाँ पानस भन्छ यहाँ चाहिँ, बायाँ पानस। अगाडि जाँदैछौँ। अब यताबाट कुकुरहरू सुतिरहेको छ यहाँ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ तल गएर एकछिन रमाउने हुन्छ। मान्छेको भिडबाट त्यत्तिकै नै छ। यस्तो छ साथीहरू यताको दृश्य आजको समुद्र। यहाँभित्र गएर खेल्न मिल्छ, तर एकदमै दर्दनाक भयानक डर लाग्ने पनि हुन्छ यहाँभित्र त। अब तर के गर्नु, खेल्न चाहिँ एकदमै मन लाग्छ यहाँ समुद्रमा। यही हो साथीहरू समुद्र भनेको। यहाँले पखालेपछि रोग व्याध हराउँछ भन्छन्, अब के हो थाहा भएन त। म चाहिँ यहाँ तल जाँदैछु। अब हेर्नु होला, तल तल आउँदा चिसो चिसो भइरहेको, पानीमा पुरै छाल ठुलो आइरहेछ। म चाहिँ यतातिर छालमै चाहिँ जाँदैछु। यो ठाउँमा करिब आजभन्दा 4-5 वर्ष अगाडि म आएको जस्तो लाग्दैन मलाई, म यदि कन्फ्युज नभएको भए। यो चाहिँ समुद्रको दृश्य यस्तो छ साथीहरू। म चाहिँ समुद्रको छेउमा आइरहेको छु। यतातिर मेरो पछाडि साथी आउँदैछ भाइ, त्यो मान्छे आयो भने हामी चाहिँ सँगै भिडियो गराउँछौँ। अब ऊ र म चाहिँ अगाडि जाँदैछौँ। यसको लागि भिडियो कैद गर्नलाई पारी हिँड्दैछ, मोटरसाइकल जस्तो हिँड्दैछ। त्यो भाइ गयो कि समुद्रमा। अब म पनि भित्र जाँदैछु। मलाई त पानीले ढाल्यो भने त मोबाइल सबै जान्छ, फेरि बर्बाद हुन्छ। त्यही भएर पनि मैले मोबाइललाई अलिकति बचाएर जानुपर्ने हुन्छ। म चाहिँ फाइनल्ली समुद्रमा छिरिसकेको छु साथीहरू। म अहिले चाहिँ क्यामेरा लगाएर भित्र चाहिँ जाँदैन होला, किनभने मलाई डर डर लागिरहेछ। भित्र गएर फेरि सर्लक्कै म पल्ट्यो भने त मोबाइलभित्र वाटर प्रुफ त हो, वाटर प्रुफ भए तापनि अलिकति डर डर लाग्छ नि त, आफ्नो मोबाइल हो। अब पानीको छाल चाहिँ यसरी आउँछ कि। म चाहिँ युनिफर्म चाहिँ पुरै फुल गरेर लाएर आएको छु, किनभने यहाँ त घामले जल्यो भने त पुरै रातो भएर बिजोग हुन्छ। मैले चाहिँ एकदम लगाएर आएको छु। परबाट मान्छेहरूले हेर्दैछ। त्यहाँदेखि सबै तपाईँको भाडामा बोटिङ गर्न जाने अब मान्छेहरूलाई सुविधाको लागि राखेको हो यो। माथिहरू के के छ यो, यहाँनिर एउटा मस्जिद हो कि यो समुद्रको छेउमा राखेको छ। तपाईँको बिहान टाइममा चाहिँ यो समुद्रको छाल चाहिँ ऊ माथिसम्म पुगेको हुन्छ, त्यो मान्छे बसेसम्म पुगेको हुन्छ, किनभने दिउँसोमा घामले गर्दाखेरि अनि भित्रसम्म पुगेको हुन्छ। मलाई त भित्र जान अलिक डर डर लाग्यो, त्यही पनि म कोसिस गरिरहेको छु। यतासम्म आएँ म। योभन्दा अगाडि म अहिले पानीमा डुब्दैन। आज चाहिँ एकदम ह्याटमा गर्मी हुन्छ भनेर ह्याट अनि चस्मामा आएको छु म। ल साथीहरू, एकपटक आउँदा हुन्छ यो ठाउँमा घुम्नको लागि। यो चाहिँ हाम्रो नयाँ कम्पनी डिस्ट्रिक्टकोदेखि नजिकै रहेछ, तर हामी चाहिँ सुबाङमा बस्ने मान्छेहरूको लागि चाहिँ धेरै टाढा, 2 घन्टा करिब। म 9:15 गाडी चढेको, 10:50 चाहिँ आइपुग्यो बल्ल बल्ल। अब यहाँ आउँदा त आँखाले नभ्याउने दृश्य छ पानीको, हेर्नु आँखाले भ्याउँदैन, आँखाले नभ्याउने दृश्यहरू छ यसरी। पानी मोटरसाइकल कुदिरहेछ परबाट। जति देखाए पनि त्यो समुद्रले छाल यसो हान्छ यसरी। छाल यहाँ पानी अलिक बग्दै छैन, पानी फोहोर भए पनि अब समुद्रको पानी हो, जस्तो जस्तो भए पनि स्वीकार्नुपर्छ हामीले। यस्तो चाहिँ सबैजना नेपालबाट अथवा अन्य देशबाट घुम्नको लागि समुद्र हेर्नको लागि आउँछन्। अब हामी त यहीँ समुद्रै भएको देशमा छौँ, कामै गर्न आए तापनि पनि यसो फुर्सदमा घुम्ने चान्स मिल्छ अनि हामी घुम्छौँ पनि। सायद मेरो आवाजमा क्लियरिटी नआउन सक्छ, किनकि यो समुद्रको छालले गर्दाखेरि म चाहिँ ऊ गएर सिलिन्डर हाल्नु सुन्नुपर्छ, त्यसैले क्लियर आएन। समुद्रमा छाल फेरि यसरी आउँछ नि, मान्छेलाई ड्रामै लडाइदिन्छ छालले। अब एकछिनमा हाम्रो यो चाहिँ मेरो मसँग आएको भाइ हो, साथी हो, कम्पनीको होइन बाहिरको भाइ हो। उसले चाहिँ अब हिँड्दै गएको छालमा चाहिँ कस्तो गर्छ केटा, त म त सक्दिनँ, त्यही त डर लाग्यो मलाई। मेरो कानमा पानी परेछ, कानमा पानी परेछ केटाले। यसो यसो भाइ नि, यो मेरो भाइ हो, मेरो साथी हो, मेरो बाहिरको ऊ हो मेरो पार्टनर आजको। अनि पुरै खेल्दैछ पानीमा, डर गर्दैछ केटाले। You excited?
Oi, dalam oh
Tak boleh saya takut dalam.
Dalam sana.
Saya dalam takut. Oke, you ambil video saya. Macam ini, jangan jatuh, bahaya ini. Saya pergi sudah sama apa? Sama apa? Saya takut dong. Oke, saya.
Saya sudah kali dua ini. Sebelum ini saya satu kali ada masuk sini. Siapa-siapa ada dekat-dekat boleh enjoy satu kali, boleh masuk sini. Dia dari Subang 2 jam boleh sampai. Dari Nilai ini tempat Nilai dia kita sampai. Tadi 9 kita naik. Oke, let's go. Saya takut dalam masuk, nanti saya buka ini baru saya mari. Saya ada ambil punya tadi.
Oi. Dekat sana, buang dalam sampai sini pun. Dekat sini.
Iya, saya tak mau sana bahaya. Saya takut. Oh, air pun ini macam apa ini?
12 sampai pukul 1 ombak makin kuat.
Iya. मेरो ड्राइभर आजको मेरो साथी यही भाइ हो। योसँगै आएको हामी, यो चाहिँ बाहिरको साथी हो मेरो, उसैसँग आएको म। यसको नाम चाहिँ युसुफ। यो चाहिँ तपाईँको आँखाले नदेखिने छ साथीहरू यो दृश्य। ल हेर्नु, यो छाल ठुलो छाल आयो अहिले। आमामामामामा मार्थ्यो छालले त, यो त डुबिरहेको थियो। ल हेर्न सक्नुहुन्छ साथीहरू पानीको छाल। अब यस्तो त अब त्यत्तिकै आउन मिल्ने त यहाँ छैन, अब धेरै सङ्घर्ष गर्नुपर्छ यसको लागि पनि, यो ठाउँमा आउनलाई पनि साथीहरू। अब चाहिँ एकछिन बसिन्छ, यो पानीमा आइहाल्यो, खुट्टा डुबाइहाल्यो, अब एकछिन बस्ने हो। ओहो, पुरै अमिलो पानी छ त्यो पानीको छाल हेर्न सक्नुहुन्छ साथीहरू। तर यस्तो फोहोरहरू छ साइडमा, धेरै फोहोरहरू निक्लेको छ, तर फोहोर पनि केही छैन। यो फोहोर पनि अब रमाइलो गर्न इन्जोय गर्न आइसकेपछि यो फोहोरको खासै मतलब पनि हुँदैन। अब चाहिँ एकछिन रेस्ट गर्ने हो साथीहरू, अनि त्यसपछि देखा जाएगा के के गर्ने भन्ने।
Sekarang Abang Max tengah berenang ke dalam sikit. Ombak dia cukup kuat juga. Okay, Abang Max tengah untuk beranikan diri untuk ke dalam lagi. Dia tidak suka air masin.
यसरी बनाना बोट पनि चलाउने हुन्छ साथीहरू, एकदम जोगिएर बस्नुपर्छ यसमा, एकदमै डेन्जर हुन्छ यसमा। यो जोगिनु आएन भने लास्टमा चाहिँ यसले पल्टाउँछ, पल्टाउँदाखेरि चाहिँ आफू जोगिनु आएन भने चोटपटक लाग्न सक्छ। एकदम डेन्जर छ बनाना बोट भन्छ यसलाई चाहिँ। यो चाहिँ ड्राइभर हो, यसले चाहिँ त्यो अगाडिकोमा बाँधेको छ, त्यसले घुमाएर लान्छ, यसो घुमाएर लानु अनि योमा चाहिँ छजना, हामी चाहिँ त्यो 7जना बसेको थियौँ, 7जना बस्दा एकैछिन हेर्दै हो त्यो बनाना माथितिर। अहिले चाहिँ आज साथीहरू अगाडि गएछन् अनि मलाई चाहिँ दुई तिनवटा टोपी लगाइदिएछन् साथीहरू, दुई तिनवटा टोपी दुईवटा चस्मा लाएर उभिरहेको छ। म चाहिँ के गर्नु भन्न मान्नै पऱ्यो। अझै आज केही चढेन, पैसा लाग्ने चिज हो, त्यसमा नचढ भनेर गएँ तिनीहरू। एक राउन्ड लगाएर आउँछन्, पैसा 100 एकजना कति तिरेछन् पनि लगाएर। यस्तै छ साथीहरू, यहाँ पुरै नुन पानीले हात चाहिँ कस्तो च्यापच्यापी लाग्ने रहेछ क्या। यस्तै छ, चारैतिर मान्छेहरू छन्, भिडभन्दा बढी छ। म चाहिँ यतातिर भिडियो बनाउँदै पानीमा खेल्दै हेर्दै जानेछु। ह्याट लगाएर, ह्याट नलाउने भने त अलि रातो भइहाल्छ शरीर, कालो भइहाल्छ शरीर, त्यही भएर म चाहिँ ह्याट लगाएर हिँड्दैछु। यस्तै छ साथीहरू यहाँको दृश्य एकदमै। आज चाहिँ विकेन्ड शनिबार भएको हुनाले बढी मान्छे हुन्छ, अरू बेला चाहिँ अलिक कम कम हुन्छन् मान्छे। ह्याट लगाउनै पर्ने हुन्छ, ह्याट नलाए एकदमै गर्मी भइहाल्छ। केटाकेटी खेल्दैछन् पोखरी बनाएर। पहिलापटक आउँदाखेरि चाहिँ म कपडा हाफ लगाएर आएको थिएँ र मेरो पुरै जलेको थियो। यो पटक आउँदा चाहिँ मैले फुल कपडा लगाएर आएँ र आज म सेभ हुन्छु भन्ने जस्तो लागिरहेको छ। हात पुरै फुल्छ। अहिले गएको थियो बनाना बोटमा, यिनीहरूलाई फर्काएर लिएर आइरहेको छ। यसले पल्टाउँछ यहाँनिर मान्छेलाई सेर्लिक्क पल्टाइदिन्थ्यो पहिला त, तर अहिले गर्छ कि नै थाहा भएन। यिनीहरूले भने होला नपल्टाउने भनेर, त्यही भएर पल्टाएन, नत्र यसले पराए पल्टाउँथ्यो। योभन्दा पहिले यो ठाउँमा म एकपटक आएँ, त्यसपछि मलक्का भन्ने ठाउँमा यस्तैमा गइयो। यो चाहिँ तेस्रो पटक हो मेरो समुद्रको छेउमा खेलेको चाहिँ। आशा छ भिडियोलाई हेरेर मन पराउनुहुनेछ साथीहरूले र मनोरञ्जन पनि लिनुहुनेछ मेरो भिडियो मार्फत। र साथीहरू स्टे ट्युन, अझै छुट्टी छ के अरे, अब कता कता गइन्छ, अझै कार्यक्रम हुन्छ, हेरौँ।